जनताको घरमा गएर ढोकी ढोकी नमस्कार गरी गरी भोट लिएर बनेको मेयर अनि 3 साढे 3 वर्षसम्म एउटा जनतालाई पनि नभेट्ने र एउटा पनि जनतालाई चाहिँ नि सार्वजनिक मिडियामा आएर चाहिँ तपाईँको चाहिँ नि अन्तर्वार्ता नदिने, मिडियासँग फेस गर्न नचाहने, अनि अब हामी फेरि त्यस्तोलाई प्रधानमन्त्री मानिदिनु पर्ने साथी हो। या विरोधलाई विरोधको लागि विरोध मात्रै होइन है साथी हो। यो चाहिँ तपाईँहरूलाई हामीले के बुझ्नुपर्छ भने हिजो जनता कहाँ आएर गरेको बाचाहरू के के कुरा गरे मिडिया सामु आएर फेस गर्न सक्छ? सक्नेवाला छैन सर। तर बनाइदिएको छ प्रधानमन्त्रीको है तपाईँको चाहिँ नि कुर्सीमा बस्नको लागि। त्यस कारणले सबैजना नेपाली जनताले बुझ्न जरुरी छ है साथी, बोलेको बाचा कति पुरा गरे र कति गरे। तपाईँहरूलाई म स्मरण गर्न चाहन्छु, श्रम संस्कृति पार्टीको अध्यक्ष तथा हर्क साम्पाङज्यू, जसले धरानमा है आफ्नो बाचा पुरा गरे कि गरेन, तपाईँहरूले आएर हेर्नुहोस्। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने सकेको सम्म हुँदोसम्म केसम्म गरेका छैन है, जनतालाई बोलेको वचन कसरी पुरा गरेको छ। आज 2 किलोमिटर 3 किलोमिटरको आज ड्रमहरू लाइन लाग्थे धरानमा, पानीको हाहाकार हुन्थे। आज ती पानीहरू कसरी, त्यो पानीको समाधान कसरी भयो? आज अरबौँ अरबको आज धरानी जनतालाई कसरी चाहिँ सम्पत्ति तपाईँको चाहिँ नि जुटाइदिएर आज बजेट नहुँदाखेरि पनि काम गर्न सकिन्छ भनेर आज विश्व सामु नेपाली जनतालाई आज चाहिँ नि चिनाइदिनु भएको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण है देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, आज एउटा कोठामा बसेर एउटा तपाईँको फिल्मको स्टार जस्तो होइन, तपाईँलाई म स्मरण गर्न चाहन्छु। हो, तपाईँहरूलाई भलै लाग्न सक्छ त्यो आकाशको तारा स्टार भन्छ नि त, 1 स्टार 2 स्टार 3 स्टार 4 स्टार 5 स्टार होला, तर त्यो छुन पनि नसकिने, देख्न त सबैले देख्छन् है फेरि, तर त्यसलाई न त छुन सकिन्छ न त त्यसको उज्यालोमा कामै गर्न सकिन्छ। चाहिन्छ त हामीलाई यस्तो बरु घरमै भएको बसेको छ होइन, स्विच अन गर्दा बल्न सक्ने र अफ गर्दा तपाईँको अफ हुन सक्ने। हामीलाई त जनताको सरकार त त्यस्तो चाहिएको हो नि त। त्यस्तो स्टार सरकार के गर्नु त्यो? स्टार सरकार भनेको कसले भेट्दो रहेछ तपाईँलाई थाहा पाउनुभयो होला। ठुला ठुला व्यापारी धरना है, सुडा है, पैसावालाहरू है, भित्रभित्र होइन। यस्तो खालको तपाईँ हामीले बुझ्यौँ भने अब भनेको चाहिँ नेपाल ठुलो सङ्कटमा जान सक्छ। हेर्नुहोस्, सङ्कटमा जान्छ भने जान्छ यस्ता खालको तरिकाले। यो कारणले गर्दाखेरि म सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी भन्न चाहन्छु, अब श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोभन्दा अर्को विकल्प छैन है। आज मिडियामा आएर फेस गर्नुको लागि श्रम संस्कृति पार्टीको अध्यक्षले ओपन च्यालेन्ज गरिरहेछ। छ कोही तयारी? छैन। हेर्नुहोस्, किन छैन भन्दाखेरि त अब के भन्ने त जनताको सामुमा, बोलेको छ एउटा, गरेको छ एउटा, होइन? त्यस कारणले गर्दाखेरि म सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनी के भन्न चाहन्छु भने अब हामीले है राजनेता होइन, जनताको नेता, जननेता, तपाईँको घर दैलोमा, तपाईँको चाहिँ आँगनमा भेट्न मिल्ने, तपाईँले छुँदा छुन सकिने, हेर्दा हेर्न सकिने, चिमोर्दाखेरि आस्था भन्ने होइन सरकार चाहिएको छ साथी हो। त्यस कारणले गर्दाखेरि म सबैलाई अपिल गर्न चाहन्छु, अब तपाईँ हामी भ्रमको खेती नगरौँ र यस्ता भ्रमका खेती गर्नेहरूलाई अब हामीले साथ दिन पनि हुँदैन। र यो माटोको है कसम र यो माटोको गौरवलाई लिएर है प्रतिबद्धता साथ उठेका श्रम संस्कृति पार्टी र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई अर्थात् हर्क साम्पाङज्यूको है साथमा सबैजना रहेर चाहिँ यो देश निर्माणमा जुट्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ हामीलाई कहिले पनि धोका हुने छैन। जय देश, जय माता।